आउँदो 3 दिनसम्म देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँहरू तथा बाँकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यी क्षेत्रमा हुन सक्ने गेग्रान, बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाले सबैलाई अनुरोध गरेको छ। गए राति र बिहान बर्दियाको दौलतपुर, कैलालीको बचिला र कचिला, सर्लाहीको फत्तरकोट, उदयपुरको सुन्दरपुर, सिन्धुपाल्चोकको नाकोट, कैलालीको टिकापुर र म्याग्दीको मङ्गलटार क्षेत्रमा ठूलो पानी परेको छ। यसैबीच वर्षाका कारण कटैनी नदीमा पानीको बहाव बढेपछि कैलाली गाउँपालिका 5 पुरानो मनिकापुर बस्ती डुबानमा परेको छ। बस्तीका 126 जना मध्ये 19 घरधुरीका 116 जना आफ्नै घरको माथिल्लो तलामा तथा आफन्तको घरमा सुरक्षित साथ बसेका र 5 परिवारका 10 जनालाई सुरक्षित ठाउँमा सारिएको प्रहरीले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले तत्काल मौसममा सुधार हुने सम्भावना नरहेको जनाएको छ। विभागका अनुसार वर्षाको सम्भावना आगामी शनिबारसम्मै छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सोधपुछका लागि बोलाएको छ। समिति सभापति सूर्य थापाका अनुसार पूर्व गृहमन्त्री लामिछानेलाई शुक्रबार सोधपुछका लागि बोलाइएको हो। एमसीसीको अनुदानमा सञ्चालित परियोजनाको कार्यान्वयन सुरु भएको एक वर्ष हुन लागेको छ। गत वर्ष 29 अगस्त भदौ 13 का दिनबाट एमसीसी कार्यान्वयनमा गएको थियो। आयोजना कार्यान्वयन सुरु भएको एक वर्षको अवसरमा एमसीए नेपाल र अमेरिकी दूतावासले गरेको एक कार्यक्रममा सहभागीहरूले निर्धारित 5 वर्षमा यसको काम सम्पन्न होला कि नहोला भन्ने चिन्ता व्यक्त गरे। 5 वर्षसम्म परियोजना सम्पन्न हुन नसकेको अवस्थामा एमसीसीले दिएको अनुदानमध्ये खर्च हुन बाँकी रकम फिर्ता लैजाने प्रावधान छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणमा सरकारले कुनै एक्सक्युज नगर्ने बताएका छन्। प्रतिनिधि सभामा भएको प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्र नभएको बताए। तर भ्रष्टाचार नियन्त्रण हो हल्लाको भरमा नभई कानुनी अनुसन्धान र नतिजामुखी हुनेमा उनले जोड दिए। त्यस्तै ओलीले संविधान संशोधन आँट देखाउने र हेर्ने विषय नभएको बताएका छन्। 8 वर्षको कार्यान्वयनको अनुभव र देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताएका छन्। ओलीले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी बारे अहिले कुनै प्रस्ताव नआएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा जति असन्तुष्टि छ त्योभन्दा बढी असन्तुष्टि छ भनेर जनता भड्काउने काम भइरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षे हदम्याद राख्ने प्रस्तावित व्यवस्था आफूहरूलाई मान्य नरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले आफ्नो पार्टी भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने पक्षमा नरहेको बताएका हुन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको सुरक्षा खतराका कारण कार्यालय जान नसक्नुमा प्रधानमन्त्रीको असक्षमता रहेको टिप्पणी गरेकी छन्। त्रिभुवनमा पदाधिकारीहरू डराएर कार्यालय नजानुमा देशको कार्यकारी प्रमुख र विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको असक्षमता रहेको उनको आरोप छ। श्रेष्ठले शिक्षक तथा प्राध्यापकले राजनीति गर्नुपर्छ र शैक्षिक क्षेत्र दलीयकरण हुनुपर्छ भन्ने अभियन्ता समेत प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएकी छिन्। सिन्धुपाल्चोकको पाँचपोखरी झाङपाल गाउँपालिका 7 बाँसखर्कबाट अप्रत्याशित रूपमा आइतबार रातिबाट सुक्खा पहिरो खसेपछि तिपेनी बजार र इन्द्रावती नदी तटीय क्षेत्रका बासिन्दा त्रासमा छन्। सुक्खा पहिरोले इन्द्रावती नदी साँगुरो हुँदै जाँदा थुनिने त्रासले इन्द्रावती नदी तटीय क्षेत्रका बासिन्दा निदाउन सकेका छैनन्। आइतबारदेखि बाँसखर्कको तल्लो भागबाट झर्न थालेको पहिरो अहिलेसम्म रोकिएको छैन। हुम्ला जीप दुर्घटनाका घाइतेहरूलाई थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको छ। बुधबार बिहान चङ्खेली गाउँपालिकाको सल्लाह मोडमा भएको जीप दुर्घटनामा परी गम्भीर घाइते भएका 4 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको हो। हालै प्राप्त समाचार अनुसार दुर्घटनामा गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ। मकवानपुरको मनोहरी गाउँपालिकाको एउटा भैँसी गोठभित्र बाघ मृत फेला परेको छ। आज बिहान 3:15 बजे मनोहरी गाउँपालिका 6 प्रतापुर बस्ने बलबहादुर राईको गोठमा बाघ मृत फेला परेको हो। अमेरिकाको भर्जिनियामा नेपालकी नर्स 28 वर्षकी ममता काफले 23 दिनदेखि सम्पर्कविहीन भएकी छिन्।
रुकुम पूर्वमा अरिङ्गालको टोकाइबाट एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले दक्षिण एसियामा देखा परिरहेको जलवायु परिवर्तनको असर लगायतका विविध साझा समस्याहरूको संयुक्त रूपमा अनुसन्धान गरी समाधानका उपायहरू सुझाउन दक्षिण एसियाली विश्वविद्यालयका प्राज्ञहरूलाई आग्रह गरेकी छन्। राणा भारत भ्रमण सकेर आज स्वदेश फर्कदैछिन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 10 बयाल्यामा भूकम्पले चिरा परेको एक घर भत्किँदा 22 बाख्रा मरेका छन्। रौतहट प्रहरीले चाडपर्वको नाममा अश्लीलता झल्किने भोजपुरी गीतमा नाचगान गर्न रोक लगाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालको ऊर्जा क्षेत्रमा विदेशी लगानी ल्याउन सरकारले वातावरण निर्माण गर्ने बताएका छन्। विष्णु पौडेल अर्थमन्त्री नियुक्त भएपछि नेपालको सेयर बजारमा बुल सुरु भएको छ, तर अर्थतन्त्रका अन्य क्षेत्रमा भने त्यस किसिमको उत्साह देखिएको छैन। नयाँ सरकार फेरिएसँगै जनतामा रहेको निराशा चिर्ने घोषणा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले गरेका थिए, तर सरकारबाट पाउने सेवामा पनि खासै सुधार छैन। साता कारोबारको अन्तिम दिन पनि सेयर बजारमा उच्च उतार चढाव देखियो। दिउँसो 12:46 बजार परिसूचक नेप्से 3018 अङ्क पुगे पनि 3000 माथि टिक्न सकेन। अनन्त बजार 2974 अङ्कमा रहेर बन्द भयो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक जम्मा 6.01 अङ्क बढेको हो। सांसद नारायणी शर्माले सेयर बजारमा अहिले उकालो यात्रा देखिए पनि यसले सर्वसाधारण जनताको जीवनमा कुनै प्रभाव नपारेको बताएकी छन्। सांसद शर्माले सेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क बन्ने अवस्था नरहेको बताइन्। बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले सेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाको मात्र पहुँच भएको बताएकी छन्। अवैधानिक रूपमा जबरजस्ती कर्जा स्वीकृत गर्ने अध्यक्ष केबी उप्रेती र सञ्चालक समिति तथा त्यसलाई रोक्न नसक्ने व्यवस्थापनका कारण सहकारी क्षेत्रको एउटा मात्रै बैंक सहकारी राष्ट्रिय बैंक समस्यामा परेको छ। प्रतिनिधि सभा सदस्य देवी प्रकाश भट्टचनले कोराला सीमामा नेपालतर्फ भौतिक संरचना शून्य भएको भन्दै भन्सार, सीमा प्रहरी, सैनिक तथा कर्मचारीहरूको लागि आवाससहितको भौतिक संरचना निर्माणको कार्य यथासक्दो चाँडो पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सर्वोच्च अदालतले संक्रमणकालीन न्यायका लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी विरुद्धको रिटलाई टुङ्गोमा पुर्याएको छ। विधेयक रोक्न माग गरिएको रिटलाई सर्वोच्च प्रशासनले दर्ता अस्वीकार गरेमा यस विरुद्ध परेको रिटलाई इजलासले सदर गरेको छ। न्यायाधीश हरिप्रसाद फैयालको एकल इजलासले सर्वोच्च प्रशासनबाट भएको दरफिटलाई सदर गरेको हो। नेपाली सेनाले मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुको घाँसी कुवामा खसेको पहिरो हटाएको छ। यही भदौ 4 गतेदेखि अविरल वर्षाका कारण पृथ्वी राजमार्गको घाँसी कुवा पहिरो खस्दा सवारी आवागमन अवरुद्ध भएको थियो। प्रहरीका अनुसार ठूला रुखसहित झरेको पहिरोले सडकको करिब 150 मिटर भाग ढाकेको थियो। स्थानीय खोला तथा नदी बस्तीमा पसेपछि कैलालीको भजनी नगरपालिकाका अधिकांश क्षेत्र डुबानमा परेका छन्। आफ्ना घर आँगन जलमग्न भएपछि नगरवासी प्रभावित भएका हुन्। अप्ठ्यारोमा पनि जीवन बाँच्न प्रेरित गर्ने कथावस्तुमा आधारित नाटक नग्दय शुक्रबारदेखि मण्डला थिएटरमा मञ्चन हुने भएको छ। भदौ 18 सम्म नाटक मञ्चन हुने मण्डलाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्कटका बेला दिएका दुई मन्त्रीलाई नहटाउने अडान लिएका छन्। बरु मन्त्रालय संख्या बढाएर 10 पुर्याएर नेकपा एमालेलाई सरकारमा समेट्ने उनको प्रस्ताव छ। कालीमाटी फलफूल तथा तरकारी बजारका अधिकांश तरकारीको भाउ घटेको छ। बुधबारको तुलनामा बिहिबार धेरैजसो तरकारी सस्तिएको हो। प्रहरीले सुनसरीको धरानबाट 1420 किलो गाँजा बरामद गरेको छ। धनकुटाबाट धरानतर्फ आउँदै गरेको ट्रकमा लोड गरिएको 1420 किलो गाँजा बरामद गरेको हो। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुन बिहिबार भने घटेको छ। उच्च मूल्यबाट बिहिबार सुनको भाउ प्रति तोला 1100 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,53,000 रुपैयाँ रहेको सुन बिहिबार 1,51,900 रुपैयाँमा कारोबार भएको छ। चन्द्रागिरीको बलम्बुमा शङ्कास्पद वस्तु फेला परेको छ। चन्द्रागिरी नगरपालिका 12 बलम्बु स्कुल नजिकैको घर अगाडि कुकुरमा तारले बाँधिए जस्तो देखिने गरी शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रदेश तहबाट सवारी साधन चालक अनुमति पत्र लाइसेन्स छाप्न दिने निर्णय भएको बताएका छन्। केदारनाथको शिर मानिएको भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा आज बिहानैदेखि भिड लागेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाडोलमा रहेको डोलेश्वर महादेव मन्दिरलाई भदौ 6 गते केदारनाथको शिर भाग घोषणा गरेको दिन मन्दिरका चारै ढोका खुल्ला गर्ने र डोलेश्वरको शिलामा पूजा गर्न पाउने व्यवस्था गरिएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतले जानकारी दिनुभयो। सिधाकुरा.कमलाई अडियो उपलब्ध गराइदिने राजकुमार तिमल सेनालाई प्रहरीले पक्राउ गरेको छ। उनले उपलब्ध गराएको अडियोको हवाला दिएर सो अनलाइनले प्रसारण गरेको डार्क फाइल कार्यक्रम विवादमा परेको थियो। सर्वोच्च अदालतका न्यायाधीश, कानुन व्यवसायी र पत्रकारलाई लान्छना लगाउने गरी तयार गरिएको सो अडियो परीक्षणबाट फेक पुष्टि भएको छ। तिमल सिन्हालाई बैंकिङ कसुर लगायतका मुद्दामा फरार रहेको भेटेपछि पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले बताए। त्रिभुवन विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट आएका उपकुलपति सहितका पदाधिकारीहरूका कारण केही सकारात्मक नतिजा देखिए पनि कतिपय विषयमा परम्परागत शैलीलाई नै निरन्तरता दिइएको छ। विशेष गरी विभिन्न विभागका डिन तथा विभागीय प्रमुखहरूको नियुक्ति लगायतका विषयमा सुधार हुन सकेको छैन। विवादका कारण कतिपय विभागको विभागीय प्रमुख नियुक्त हुन सकेका छैनन्। समाजशास्त्र केन्द्रीय विभागको विभागीय प्रमुख खाली छ। सिफारिसमा परेका व्यक्तिबारे विवाद हुँदा विभागीय प्रमुख नियुक्त हुन नसक्दा कार्यकाल सकिएकै व्यक्तिलाई पुनः निमित्तको जिम्मेवारी दिइएको छ। सिराहा जोड्ने हुलाकी राजमार्ग स्थित भाँसिएको कमला पुल निर्माणका लागि सिराहाका 10 जना युवा मध्य प्रदेशका मुख्यमन्त्री कार्यालयका अगाडि 3 दिनदेखि आवरण अनसनमा बसेका छन्। कमला पुल पुनर्निर्माणको माग गर्दै धरना बसेका युवाहरूको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। चर्चित फुटबलर क्रिस्टियानो रोनाल्डोले युट्युब खोलेको 24 घण्टामै 17.3 मिलियन सब्सक्राइबर पाएका छन्। युक्रेनले पश्चिमा देशहरूबाट पछिल्लो खेपमा पाएको F-16 लडाकु विमानहरू प्रयोग गर्न लागेको छ। रुससँग युद्ध गरिरहेको युक्रेनले सन् 2025 सम्ममा 65वटा त्यस्ता विमान प्राप्त गर्ने ठानिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला पोल्यान्डको भ्रमणमा छन्। पोल्यान्डबाट शुक्रबार मोदी विमानबाट नभएर रेलबाट युक्रेन जाँदैछन्। बङ्गलादेशमा हालै भीषण बाढी आएको छ। बाढीका कारण देशका 8 जिल्लामा 30 लाखभन्दा धेरै मानिसहरूको बिचल्ली भएको त्यहाँको अङ्ग्रेजी पत्रिका the daily स्टारको अनलाइन संस्करणमा प्रकाशित समाचारमा भनिएको छ। भारतले बाँधको पानी छोडेकोले बाढीको प्रकोप बढेको बङ्गलादेशी सङ्गठनहरूले आरोप लगाउँदा भारतीय विदेश मन्त्रालयले त्यो दाबीलाई अस्वीकार गरेको छ। थाइल्यान्डमा सांसदहरूले पत्रकारलाई हात हालेपछि क्षमायाचना मागेका छन्। अभियोजनाकर्ताहरूले चिनिया मूलका एक व्यक्ति विरुद्ध चीनका लागि गुप्तचरी गरेको आरोप लगाउँदै मुद्दा हालेका छन्। उनी अङ्गीकृत अमेरिकी नागरिक हुन्। 67 वर्षीय युयानजुन ताङलाई बुधबार न्युयोर्क सिटीमा पक्राउ गरिएको अमेरिकी न्याय मन्त्रालयले एक विज्ञप्ति मार्फत जनाएको छ। युयानजुन विरुद्ध उनी चिनिया जासुसी निकायको गुप्तचर भएको र उनले अमेरिकामा बस्ने चिनिया प्रजातान्त्रिक अभियानकर्मी तथा असन्तुष्ट व्यक्तिबारे गुप्त सूचना सङ्कलन गर्ने अभियोग लगाइएको छ। भारतको औषधि कारखानामा भएको विस्फोटमा मर्नेको सङ्ख्या 17 पुगेको छ। अमेरिकामा रहेका सुदूरपश्चिमेलीले यस वर्ष गौरा पर्वलाई उत्सवका रूपमा मनाउने भएका छन्। अमेरिकाको न्युयोर्क, मेरील्यान्ड र टेक्सासमा रहेका सुदूरपश्चिमीले यही भदौ 9 गते अगस्त 25 का दिन गौरा महोत्सव आयोजना गर्न लागेका हुन्। युक्रेनले रुसको मस्कोमा अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण सुरु गरेको छ। पछिल्लो समय रुसको क्षेत्रमा आक्रमण गरेर 1200 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको युक्रेनले गैराती आफूले प्रहार गरेका मध्ये अहिलेसम्मकै ठूलो ड्रोनबाट मस्कोमा आक्रमण गरेको कतारको सञ्चार माध्यम अल जजिराले जनाएको छ। साफ U20 championship अन्तर्गत बङ्गलादेश विरुद्धको खेलमा नेपालले पहिलो हाफमा 2-1 को अग्रता कायम राखेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा जारी खेलमा नेपालले 20 विकेट लिँदै 2 गोल गरेको थियो, तर बङ्गलादेशले पहिलो हाफमै पेनाल्टीबाट 1 गोल फर्कायो।